बालेन शाहलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले असक्षम, अनुभव नभएको नेतृत्व भन्दै हल्का टिप्पणी गर्नुभएको छ। उहाँले आज एक आयोजित कार्यक्रममा बोल्दै अनुभव नभएका व्यक्तिहरूको सरकार बन्दै गर्दा या त ती पात्रहरू आउँदै गर्दा लोकतन्त्र, गणतन्त्र, सार्वभौमिकता लगायतका कुराहरू चाहिँ यहाँनिर मेटिने हुन् कि भन्ने डर भएको र यसलाई नै संशय पैदा गरेको भन्ने टिप्पणी गर्नुभएको छ।
नयाँ पात्रहरूको अहिले उदय भएको छ र अनुभव नभएको नयाँ पनि कस्तो भने अनुभवी नयाँ पात्र आउनु र अनुभव नभएको नयाँ पात्रहरू आउनुमा फरक हुन्छ। त्यसैले अनुभव नभएको नयाँ पात्रहरूको आगमनले गर्दाखेरि एउटा ठुलो प्रश्न चिन्ह के हुने हो, हाम्रो राष्ट्रिय परिस्थिति के हुने हो भन्ने कुराहरू चाहिँ यहाँ धेरै हाम्रो राष्ट्रिय एकताको कुरामा हैन, हाम्रो स्वाभिमानको कुरामा, हाम्रो सार्वभौमिकताको कुरामा, हाम्रो चाहिँ भोलिको जनजीविकाको कुरामा अघि पनि यहाँ प्रश्नहरू उठिरहेछ। हामीले प्राप्त गरेको हाम्रो चाहिँ मौलिक हक र स्वतन्त्रताको कुराहरूमा हैन, लोकतन्त्रको कुरामा के हुने भन्ने एउटा प्रश्न चाहिँ उठिरहेछ। यस्तो यस्तो बेलामा चाहिँ यहाँहरूको सक्रियता देशले पनि मागेको छ र आन्दोलनले पनि मागेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले आज बालेन शाह लगायतका अन्य युवा पुस्ता, युवा पिँढीहरूलाई चाहिँ आलोकाचो नेतृत्व, अनुभव नभएको नेतृत्व लगायतका कुराहरू गर्दै हल्का टिप्पणी गर्नुभएको छ। यो हल्का हल्का नै भन्छु म, यो एकदमै धेरै हल्का टिप्पणी हो। जनताको अभिमतलाई समेत यहाँनिर कदर नगरेर अभिव्यक्ति दिए जस्तो लागेको छ। जनताले दिएको अभिमतलाई कदर सधैँभरि गर्नुपर्छ र यो सार्वभौमिकता, भौगोलिक अखण्डता, संविधानका जुन परिमार्जित गर्न नमिल्ने बुँदाहरू छन्, हो यी कुराहरूलाई चाहिँ कसैले पनि मेटाउन सक्दैन जनताले जबसम्म चाहँदैन। त्यसैले सबैजना के ढुक्क हुनुपर्छ भने यहाँनिर बालेन सरकारलाई जथाभावी गर्नको लागि दिइएको होइन, तथा नाम गर्नको लागि यति धेरै मत दिइएको होइन। बालेनलाई राम्रो काम गर, संविधानमा टेकेर, कानुनमा टेकेर भनेर दिएको। यसको विश्वास र यसको परिपालना सरकार पक्ष र प्रतिपक्ष लगायतका जनता पक्षले पनि विश्वास गर्नुपर्छ र यदि उनीहरूले गलतै गर्न खोजेको खण्डमा, जथाभावी तथा नाम गर्न खोजेको खण्डमा चाहिँ जनताको पक्ष र प्रतिपक्षबाट समेत खबरदारी हुनुपर्छ, यसको व्यापक रूपमा विरोध हुनुपर्छ। तर यसरी जनताको मतलाई हल्का रूपमा टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन।